चितवनका सामुदायिक विद्यालयका प्रधानाध्यापक तथा विद्यालय व्यवस्थापन समितिका प्रतिनिधिहरूले आफ्नो विद्यालय आफै सुधार गर्ने प्रतिबद्धता व्यक्त गरेका छन्। सामुदायिक विद्यालय व्यवस्थापन समिति महासंघ नेपालको आयोजनामा चितवनमा शुक्रबार भएको हामी सुधार्छौं हाम्रो विद्यालय राष्ट्रिय अभियान अन्तर्गत शैक्षिक अन्तर्क्रिया तथा उत्प्रेरणा कार्यक्रममा सरकारवालाहरूले परिवर्तनको अगुवाई विद्यालयभित्रबाट गर्नुपर्ने धारणा राखेका छन्। शिक्षाविद प्राध्यापक डाक्टर विद्यानाथ कोइरालाले प्रधानाध्यापकहरूले शैक्षिक गुणस्तर अभिवृद्धिका लागि खट्नुपर्ने बताउनु भएको छ।
यो प्रधानाध्यापकको काम भनेको गुणस्तरको जिम्मा लिने हो। अहिले हामीले गरेको अपराध त्यही हो। किनभने विद्यार्थी फेल भयो भनेर भन्दै हत्तनपत्त के हो भने ती दलितका छोराछोरी, ती गरिबका छोराछोरी, यिनले पढ्दै पढ्दैनन्, ती चेपाङका छोराछोरी, यी बोटाका, यो त अपराधै भयो। बोल्दै नहुने शब्द बोलियो क्या।
बागमती प्रदेश सरकारका सामाजिक विकास मन्त्री हरिप्रभा खड्गी श्रेष्ठले शिक्षालाई उद्यमशीलतासँग जोड्न आवश्यक भएको बताउनु भएको छ। सार्वजनिक शिक्षा सुधारका लागि तिनै तहको जिम्मेवारी भए पनि स्थानीय सरकारले प्रभावकारी काम गर्न सक्ने मन्त्री श्रेष्ठले बताउनु भएको छ।
शिक्षालाई गुणस्तरीय कसरी बनाउने भन्ने कुरा तपाईँहरूको हातमा छ। हामीले त खालि टेवा मात्र पुर्याउने हो नि। अब यो माध्यमिक तह मैले स्थानीय सरकार चलाएर आएको, यसो एकल अधिकार त स्थानीय सरकारको हो नि। स्थानीय सरकारको अधिकारभित्र परेको कारणले गर्दा त्यसमा टेवा त प्रदेशले मात्र गर्ने हो नि त।
शिक्षा तथा मानव स्रोत विकास केन्द्रका पूर्व महानिर्देशक दीपक शर्माले विद्यालयहरूको गुणस्तर वृद्धि र असल व्यवस्थापनमा समुदायको सक्रियता नै आवश्यक हुने बताउनु भएको छ। स्थानीय शासन विज्ञ सोमत घिमिरेले नेपाल सङ्घीयतामा प्रवेश गरेपछि सामुदायिक विद्यालयहरू धराशायी हुँदै गइरहेको धारणा राख्नुभयो। संविधानले समाजवादको परिकल्पना गरेपछि सरकारी संस्थाहरू बलियो बनाउन आवश्यक भएको समेत उहाँले बताउनु भएको छ। नारायणी नमुना माध्यमिक विद्यालय चितवनका पूर्व प्रधानाध्यापक पूर्णप्रसाद दवाडीले विद्यालय सुधार गर्न सबैभन्दा पहिला अभिभावकलाई पढाउनु पर्ने सुझाव दिनुभएको छ। शिक्षा विकास तथा समन्वय इकाइ चितवनका प्रमुख विष्णुप्रसाद भट्टराईले चितवनमा शिक्षाको अवस्था, सम्भावना र चुनौतीका विषयमा प्रकाश पार्नु भएको थियो। सामुदायिक विद्यालय व्यवस्थापन समिति महासंघ नेपालका अध्यक्ष गुणराज मोक्तानले अरू शैक्षिक समूह वा संस्थाबाट सामुदायिक विद्यालयको परिवर्तन नदेखेपछि हामी सुधार्छौँ हाम्रो विद्यालय अभियानको थालनी गरेको बताउनु भएको छ। हामी सुधार्छौँ हाम्रो विद्यालय राष्ट्रिय अभियान अन्तर्गत शैक्षिक अन्तर्क्रिया तथा उत्प्रेरणा कार्यक्रममा चितवनका 300 बढी विद्यालयका प्रधानाध्यापक तथा विद्यालय व्यवस्थापन समितिका अध्यक्ष वा प्रतिनिधिहरूको क्यान्सर अस्पतालको सभाहलमा उपस्थिति रहेको थियो। उनीहरूले कार्यक्रममा आफ्नो विद्यालय आफै सुधार गर्ने प्रतिबद्धता समेत व्यक्त गरेका थिए।